बाबाआमाको सम्झनामा समर्पण गरेर मैले लेखेको थिएँ र मैले यो समर्पणका दुई शब्द यो वाचन गरेर मैले अरू मुक्तकहरू वाचन गर्छु।
हजुर हजुर, हुन्छ।
छरपष्ट छन् मनभरि विरहका शूलहरू, गल्ती भए माफ पाऊँ अन्जानका भुलहरू, तस्बिर हेरी रुनु बाहेक के नै गर्न सकेँ र म। छरपष्ट छन् मनभरि विरहका शूलहरू, गल्ती भए माफ पाऊँ अन्जानका भुलहरू, तस्बिर हेरी रुनु बाहेक के नै गर्न सकेँ र म। बिन्ती मेरो स्वीकार्नु है सरदाका यी फुलहरू, बिन्ती मेरो स्वीकार्नु है सरदाका यी फुलहरू।
आहा, यो अन्जान नामबाट चाहिँ तकल्लो जस्तो पनि भयो, मुक्तकमा नयाँ खालको प्रयोग र आफू पनि नाम त्यसरी उपनाम होइन।
हजुर, यो चाहिँ मैले बुवाआमाको सम्झनामा समर्पणमा यो चाहिँ मैले निकालेको थिएँ र त्यसपछि मैले केही मुक्तक वाचन गर्छु।
हजुर,
अहिले हजुरले भनेको कुराहरूलाई ठ्याक्कै यहाँ छोयो, मैले त्यही वाचन गर्छु भनेर चाहिँ सोचेको थिएँ।
तपाईँको स्वाभाविक हावभावमा जानु होला, जे चाहिँ तपाईँले दिँदै आउनुभएको छ नि।
मैले प्रयास गर्छु। हस्। साहित्यमा भइरहन्छन् यस्ता गल्ती कहिलेसम्म, साहित्यमा भइरहन्छन् यस्ता गल्ती कहिलेसम्म, हल्ला गर्नेहरूको मात्र भरिन्छ खल्ती कहिलेसम्म, मौन बसेर लेख्नेहरूलाई कसले माथि उठाउला। साहित्यमा भइरहन्छन् यस्ता गल्ती कहिलेसम्म, हल्ला गर्नेहरूको मात्र भरिन्छ खल्ती कहिलेसम्म, मौन बसेर लेख्नेहरूलाई कसले माथि उठाउला, आलो पालो गर्ने सम्मानको चल्ती कहिलेसम्म, आलो पालो गर्ने सम्मानको चल्ती कहिलेसम्म।
आहा,
म अर्को मुक्तकमा जान्छु।
अर्को हजुर।
बनाएर सबैलाई मलिन आमा उठिनन्, मेरो बाबु भन्दै ढलिन आमा उठिनन्, चुइने छानो टाल्न छोरा परदेशीको थियो। बनाएर सबैलाई मलिन आमा उठिनन्, मेरो बाबु भन्दै ढलिन आमा उठिनन्, चुइने छानो टाल्न छोरा परदेशीको थियो, फेरेकै दिन खाँबो र दलिन आमा उठिनन्, फेरेकै दिन खाँबो र दलिन आमा उठिनन्।
आहा, घर भन्यो, घरको चाहिँ मूल मान्छे चाहिँ हुनुहुन्न होइन, त्यो यथार्थै।
एकदमै एकदमै त्यो भाव एउटा खाडीमा गएर पसिना बगाउनेहरूको प्रतिनिधित्व गरेर।
हजुर हजुर, अझै दुईवटा सुनौँ,
कालो बादलले छेक्यो चाँदनी चित्त बुझेन, दुससँग बिरालाको दुश्मनी चित्त बुझेन, दिलमै बास दिन।
यसलाई दोहोऱ्याउँ फेरि।
कालो बादलले छेक्यो चाँदनी चित्त बुझेन, दुससँग बिरालाको दुश्मनी चित्त बुझेन, दिलमै बास दिन तयार थियौ कुनै बेला, के कारण बार्यौ आज आगनी चित्त बुझेन, के कारण बार्यौ आज आगनी चित्त बुझेन।
हजुर,
ठोकुवा लगाएर भन्छु सयमा सय बुझिनौ, ठोकुवा लगाएर भन्छु सयमा सय बुझिनौ, अलिकति पनि प्रेमको विषय बुझिनौ। ठोकुवा लगाएर भन्छु सयमा सय बुझिनौ, अलिकति पनि प्रेमको विषय बुझिनौ, बुझ्नेलाई इसारै काफी हुन्छ भन्छन् तर, बुझ्नेलाई इसारै काफी हुन्छ भन्छन् तर, बुझिनौ तिमीले आँखाको अभिनय बुझिनौ, अभिनय बुझिनौ।
आँखाको, वाह वाह वाह, आँखाको अभिनय होइन त।
हजुर
सामान्य मान्छेले आँखाको खालि हेराइ मात्रै हुन्छ, यहाँ चाहिँ आँखाको अभिनयको कुरा।
हजुर, इसारै काफी हुन्छ भन्छन् तर आँखाले।
ल, एकदम भावपूर्ण विविध स्वादका यी मुक्तकहरू होइन।
हजुर।
हामीसँग अब समय धेरै लामो भएको भए हामी।